So hello guys, welcome back to my channel. Hope everyone is fine. So guys, actually धेरै दिनदेखि मैले कुनै पनि कन्टेन्ट्सहरू बनाउनु पाएको छुइनँ because continuously पानी पनि परेकै छ, प्लस यो कोभिडको कारणले गर्दाखेरि अब घरबाट पनि म त्यति निस्केको छुइनँ हो। सो धेरै दिन ग्याप पनि भयो। अन्त हाम्रो यथार्थको एपिसोड 4 को अब सुटहरू पनि हाम्रो अझै पेन्डिङै छ कतिपय कारणहरूले गर्दा होइन। हाम्रो एक्टर्सहरू कतिजना अब बिमारी पनि भइरहेको छ, कतिजना अब यो पानीले गर्दाखेरि पनि अब सुटहरू राम्रो गर्नु पाएको छुइनँ। So very much sorry for that guys, for the delay होइन। तर भेरी सुन अब एपिसोड 4 पनि हामी लिएर आउनेछौँ। सो I thought अब यो बिचको ग्यापमा है एउटा सानो मोटो ब्लग गर्ने सोचिरहेको छु, किन आज एउटा इमर्जेन्सी सानो काम परेर सिंहबारी जाँदैछु म। सो I thought एउटा सानो मोटो ब्लग भए पनि एउटा गर्छु। So I hope you guys will enjoy the video. So let's continue the vlog guys. So guys, आज अब धेरै दिन बादमा घरबाट निस्किएको हुँदैछ। So let's continue the ride. ल भाइ, भरे भेटौँ। सो गाइज, एक्चुली चाहिँ यो पानी कन्टिन्युसली परेको निकै दिन पनि भयो होइन। अन्त I got news कि अब माथि बाटो ब्लक छ भन्दैछ हो, दुई जग्गा दुई तिन जग्गा पहिरो गएको छ भन्ने सुनेको छु। बट let's see, कतै बाइक चाहिँ छिर्छ कि भनेर अब सोचेको छु। बाइक पनि छिरेन भने चाहिँ I most probably we have to return back होइन, अरू अप्सन छैन, कि त पारीबाट घुमेर जानु पऱ्यो हो। So let's check it out. अब कतिको डरलाग्दो पहिरो गएको छ त्यो पनि हेरौँ। अब कतै बाइक छिर्छ कि अब हरू पनि। अब यो पानी चाहिँ कन्टिन्युसली परेको परेको छ नि त, झन्डै 2 हप्ता जस्तो त भइसक्यो कन्टिन्युसली पानी परेको। सो let's see अब कस्तो छ के छ। सो गाइज, अहिले चाहिँ हामी यो पहिरो गएको जग्गा आइपुग्नु आँट्यो। अन्त बाटोमा जतिजनालाई पनि भेट्यौँ उनीहरूले भन्दैछ कि बाइक पनि छिर्दैन भनेर। भनेपछि निकै ठुलो नै गएको होला पहिरो। पहिरो चाहिँ दुई जग्गा तिन जग्गा जस्तो गएको रहेछ, तल चाहिँ सानै छ बाइक छिर्ने खालके भाइ। So let's go and check it out. अब कतिको डरलाग्दो गएको छ होइन, we don't know. So as you can see guys, there is no way bike can go. पहिरो चाहिँ अब निकै डरलाग्दो गएको रहेछ। एज you can C, माथिको बाटोबाट चाहिँ टोटल्ली बाटो पनि आधी ल्याएको रहेछ, बाटोमा आधी त ल्याएको छ क्या है। सो एकछिन बसेर हेरौँ guys. So guys, as you can see, यहाँ चाहिँ डरलाग्दो पहिरो गएको रहेछ। माथिल्लो बाटोबाट चाहिँ तलसम्म नै पहिरो झरेको रहेछ। Totally road is closed. So we don't think कि अब बाइक पनि यहाँबाट छिरेर जान्छ होला भनेर सबैजना गाउँकोहरू मिलेर यहाँ पहिरो सोर्ने काम चाहिँ गर्दैछ। डरलाग्दो गएछ नि त है। हो पङ्कज, अब there is no way guys. पानी कन्टिन्यू अब 2 हप्ता 3 हप्ता भइसक्यो परेको। As a result, as you can see, the road is totally closed. So यो जुन चाहिँ पहिरो छ यो चाहिँ तपाईँको माथिल्लो बाटोबाटै डल्लै सोरेर आएको रहेछ। यहाँ टोइलेट थियो एउटा, टोइलेट चाहिँ यहाँ थियो, एक्चुली टोइलेट यहाँ थियो। अब यसलाई तपाईँहरूले इमेजिन गर्नुहोस् कतिको उयो भयो। अब यहाँबाट चाहिँ यहाँ पुऱ्याइदिएको छ अब पहिरोको फोर्सले। कति बजीतिर गएको है पहिरो?
11 बज्नु 15मा राति।
राति डरलाग्दो करायो होला है।
अँ बुइ, हामी त सुतेको छैन।
ए राति गएको
अँ, राति दिउँसो भए त मान्छे मर्थ्यो नि। अँ।
टोइलेट त अन्त धन्न यहाँतिर गाडीहरू पनि थिएन होला।
गाडी यहाँनिर थियो हो, राति बोलाएर साह्रो ल अब।
हजुर।
राति छाडिदिएको।
घर त भुइँचालो जस्तै भएको, पहिरो गएर।
फेरि हिजो बिहान अलिअलि भुइँचालो पनि आएको थियो नि त, त्यसले पनि अलिक हल्लेको थियो होला कि, याद गर्नुभयो?
आएको थियो, हो, आएको थियो।
त्यसले पनि झन् विक भयो नि त यो।
बिहान कति 8:30 9 बजीको भित्रमा आएको थियो है।
एक्चुली यो माथि जुन चाहिँ तपाईँहरूले देख्नु सक्नुहुन्छ बाटो, यहाँ चाहिँ क्र्याक भएको निकै दिन भएको थियो, निकै अगाडिदेखि क्र्याक थियो नि त यहाँ है। बाटो पहिलादेखि क्र्याक भएर अलिअलि दबिएको पनि थियो। सायद यो कन्टिन्युस रेनफलको कारणले चाहिँ त्यो पानीभित्र बेसी सिपेज भएर पनि होला यो अस्तिदेखि अलिकति डेलिकेटै थियो। तर थ्याङ्कफुल्ली यो अब राति तपाईँको कति 11 बजीतिर है,
11, 10:45मा।
राति 10:45तिर भएको घटना रहेछ यो। एक्चुली दिउँसोतिर भए चाहिँ यहाँ कतिजनालाई अब मान्छेलाई पनि इन्जुरी हुनसक्थ्यो, बाटो हिँड्नेहरूलाई, कोही नानीहरू खेल्दै गरेकोहरूलाई। सो वर्करहरू, अब टी वर्कर्सहरू पनि यो बाटोमा कन्टिन्युसली हिँडिरहनुहुन्छ। सो यो राति भएको कारणले चाहिँ अब कुनै पनि मान्छेलाई चाहिँ केही हानि भएको छैन। र यहाँ देख्नु सक्नुहुन्छ, यहाँ चाहिँ एक्चुली गाडीहरू पनि राख्ने गर्छ। अब यहाँ जस्तै पिकअप सानो गाडी देख्नु भएको छ, कोही बेला चाहिँ यहाँ पछाडिसम्म नै गाडी हुन्थ्यो। थ्याङ्कफुल्ली हिजो राति चाहिँ त्यहाँ गाडी पनि थिएन रहेछ पछाडिसम्म, अलिकति त्यस्तो ड्यामेज चाहिँ हुनु पाएन।
अब हाम्रो टोइलेट बाथरुम गयो नि।
त्यो त तपाईँहरूको टोइलेट छ नि त, यतै छुट्याएछ नि त डल्लै।
होइन, पर त्यही त पिकअप चलाएर चाहिँ गर्नु पर्यो।
अब यहाँ चाहिँ अब जेसिबी चाहिँ दिने भएको रहेछ, बट तेल चाहिँ अब मिलेर हाल्नु पऱ्यो गाउँकोहरूले भन्ने एउटा कुरा चल्दैछ। त जेसिबीले ल्याएर पनि अब यो मैला फ्याँक्नुको लागि पिकअपहरू पनि चाहियो, त्यही भएर यहाँ गाउँकोहरू सबैजना मिलेर सरसल्लाह गर्दैछ। अन्त अहिले उकालो त लग्यो, आउँदा चाहिँ फेरि एक राउन्ड घुमेर आउनु पऱ्यो भने छैन नि फेरि। अन्त यो जुन चाहिँ पहिरो तपाईँहरूले देख्नुभयो, यो चाहिँ एक्चुली यहाँदेखि चाहिँ ओह्रालो गएको। यहाँ पनि बाटो लगभग आधी जस्तो बाटो चाहिँ गइसकेको छ। त्यहाँबाट चाहिँ टोटल्ली तल गएर तल्लो बाटो, त्यहाँको त्यसको तल्लो बाटो पनि इम्प्याक्ट भएको छ। सो टोटली यत्रो साइजको बाटो। डरलाग्दो गएछ नि है।
राति टोइलेट आएको भए साह्रो पार्दछ त। रातिको टोइलेट चाहिँ साह्रो पार्दछ त। त्यतिस गएछ नि त है, त्यतिस गएको।
अब चाहिँ सिचुएसन के छ भन्दा चाहिँ यहाँ पहिरो गएर हामी बाटोमा अड्किरहेको छौँ। सबैजना यहाँबाट अब हेरि पनि रहेको छ, तल सफा पनि गरिरहेको छ। बट I don't think अब यस्तो छिटो चाहिँ यो क्लियर हुन्छ होला। मोस्ट प्रोभाब्ली अब जेसिबी आएन भने चाहिँ यो एक दिन दुई दिन त लाग्छ लाग्छ सोर्नु म्यानुअली चाहिँ। Video video video. र यहाँ चाहिँ अब जबरजस्ती पहिरोमै बाइक लाँदै गरेको अवस्था।
यता उता आउँछ नि, ए यसमा हौ, उयोले त पाइपले
यहाँ चाहिँ अब एमआरबी स्टाइलको अफरोड हुँदै गरेको अवस्था।
बल्ल बासमा गएर धुनु अब। होला नि यसले।
फेरि अर्को पनि बाइक छिराएको अवस्था।
पाइप अड्क्यो हौ भाइ त्यहाँ।
सो फाइनली अहिले चाहिँ अब पालहरू पनि आइपुगेछ, यहाँ पाल ओढाउने कामहरू हुँदैछ। र सो गाइज अब अहिले जेसिबी चाहिँ बाई the way अब 1-2 बजी मात्रै आइपुग्ने भएछ। सो I think आजको यो बजार सिंहबारी जाने प्लान चाहिँ यहीँ ड्रप गर्नु पर्ला जस्तो भयो, because अब I don't think यस्तो खालके सिचुएसनमा जबरजस्ती गरेर जानु पनि अलिकति उयो नै हुन्छ। ओह्रालो त जसो तसो आउँथ्यो, अघि पनि दुईवटा बाइक त छिरायो, बट उकालो चाहिँ एज you can C अब यस्तो छ। यस्तोमा अब फेरि हिलोमा अलिकति अप्ठ्यारो नै हुन्छ। ओह्रालो भए चाहिँ बरु अलिकति उयो हुन्थ्यो, उकालो पनि अब जबरजस्ती गऱ्यो भने हुन्छ, बट लुगा चाहिँ डल्लै मैला हुन्छ यस्तोमा चाहिँ, है भाइ। सो let's hope अब जेसिबी अलिक छिटो आएर चाहिँ यो क्लिनअप हुन्छ होला। फाइनली उकालो जाने प्लान चाहिँ हामीले ड्रप आउटै गऱ्यौँ, किनकि बाटोको कन्डिसनहरू तपाईँले देख्नु नै भयो होइन। सो त्यस्तोमा जबरजस्ती गरेर उकालो जानु मिलेन। ओह्रालो भए चाहिँ अब जसो तसो हामी आउँथ्यो होला, बट उकालो अलिकति गाह्रै हुन्छ। And one more thing guys, thankfully अब यो जुन चाहिँ पहिरो गएको थियो गाउँ बिचमै हो हुनु त होइन, कुनै पनि घरलाई त्यस्तो ड्यामेज भएन, प्लस कुनै पनि मान्छेहरूलाई त्यस्तो अब इन्जुरीहरू पनि भएन। थ्याङ्कफुल्ली भगवान्लाई अब धन्यवाद पनि दिनु चाहन्छु कि अब कोही मान्छेहरूलाई कि कोही घरहरूलाई त्यस्तो ड्यामेज भएन। तर एउटा अब टोइलेट तपाईँहरूले देख्नुभयो त्यहाँ होइन, टोइलेट चाहिँ अलिकति अब बाङबुङै भएको छ, टोटली ड्यामेजै छ। सो let's hope अब चाँडोभन्दा चाँडो यो बाटो चाहिँ अब खोलियोस् है। जेसिबी त आउनु हुनु त आउँदैछ अरे। सो आज नै अब बाटो क्लियर भयो भने त सबैलाई राम्रो हो, किनकि अब सिङतामबाट बजार जाने यो एउटा रुट हो होइन। तपाईँहरूको अब गाउँमा कोही दुख बिमार छ भने कोही इमर्जेन्सी केसेसहरू हुन्छ, बजार जाने हस्पिटल जाने कामहरू पर्छ कसैलाई। सो बाटो ब्लक छ भने चाहिँ अब will face lots of difficulties क्या। सो let's hope अब छिटोभन्दा छिटो बाटो पनि क्लियर होस् है। अन्त पहिरो चाहिँ यहाँ मात्रै होइन, अरू पनि दुई तिन जग्गा गएको छ। I don't have the videos है, बट फोटोजहरू चाहिँ छ मसँग एक दुईवटा ग्रुपमा आएको फोटोजहरू। सो त्यो पनि तपाईँहरूलाई म सेयर गर्नेवाला छु। जस्तै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ अब झन्डै झन्डैले घरलाई पनि छोएको छ पहिरोले होइन। यो चाहिँ अलिक माथितिर हो त्यो जुन चाहिँ अघिको स्पटभन्दा, तर यहाँ पनि निकै क्रिटिकल अब कन्डिसन छ होइन, घरको अब अलिक रिस्की सिचुएसनमै छ। सो गाइज आज अब सिङतामभरिमा है तपाईँहरूको अब लोवर सिङताममै पनि होइन दुई तिनवटा जग्गा चाहिँ अब यस्तो पहिरो जाने केसहरू भएछ है। होपफुल्ली अब कोही मान्छेहरूलाई त्यस्तो इन्जुरी चाहिँ भएन। कोही जग्गा तपाईँहरूले यो फोटोजमा पनि तपाईँले देख्न सक्नुभयो घरलाई झन्डै लगेको छ है, तल पनि देख्न सक्नुभयो होइन, आसपासको घरहरू झन्डै ड्यामेज भयो। होपफुल्ली मान्छेहरू चाहिँ कोही इन्जुरी भएको छैन जस्तो लाग्यो। तैपनि सबैजना जो जो अब यो पहिरोले गर्दा क्षति पुगेको छ होइन, उहाँहरूको लागि अब भगवान्लाई एउटा प्रे चाहिँ गरौँ है। एन्ड गाइज आजको भ्लगमा चाहिँ यति नै। See you in the next vlog. Till then, stay safe, stay healthy and take care guys. Bye bye.